स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, निकै दुःखद दिनहरू बितिरहेका छन् र न्युजहरू दुर्घटनाका बढिरहेका छन्। सरदर दैनिक 6 जना नागरिकको मृत्यु सडक दुर्घटनाको कारण भइरहेको डरलाग्दो तथ्याङ्क छ र यसको प्रमुख कारण सडकको दुरवस्था हो। यो देशमा सडक मार्फत यात्रा गर्नु त शास्ति पाउनु जस्तै भइसकेको छ। देशका मुख्य मुख्य राजमार्गहरू केही सडक विस्तारको नाममा त केही मर्मत हुन नसक्दा सडकमा धुवाँ र धुलोलाई तपसिलमा राखेर मनमा दुर्घटनाको भयसँगै यात्राको सुरुवात गर्नुपर्ने बाध्यता हामीसँग छ। बाटो त बनेको छ, तर त्यसले कतिखेर मानिसको ज्यान लिन्छ भन्नै सकिन्न। दैनिक 6 जनाको दुर्घटनाको तथ्याङ्क हेर्ने हो भने देशका प्रमुख राजमार्गहरू निकै दुरावस्थामा छन् र आजको पावर न्युज देशका मुख्य राजमार्गहरूको दुरावस्था कस्तो छ यसबारे केन्द्रित छ।
सुर्खेत, दैलेख, कालीकोट हुँदै जुम्लासम्म पुग्दा भेटिने खोलाहरू नै कर्णाली राजमार्गका मुख्य समस्या बनेका छन्। बेला बेला राजमार्ग अवरोध हुँदा यात्रुले अनगिन्ती दुःख कष्ट भोग्नुपर्छ। सडक खुले पनि कर्णालीवासीका दुःख उस्तै छन्। राजमार्गका धेरैजसो खहरे खोलामा पुल निर्माण नगरिँदा सर्वसाधारणले सधैँ यस्तै शास्ति बेहोरिरहनु परेको छ। 2063 साल चैत 30 गतेबाट सञ्चालनमा आएको सुर्खेत जुम्ला राजमार्गको लम्बाइ 232 किलोमिटर छ। साँघुरो बाटो र द्वन्द्वकालमा निर्माण भएकाले निर्माण कार्य पुरा हुन नसक्दा सडकमा चालक र यात्रुलाई शास्ति हुने गरेको छ। राजमार्गमा पर्ने दर्जनौं खोलाहरू सडकतर्फ बगेकाले कालो पत्रे पनि तहस नहस भएको छ। कृषि र पर्यटनमा धेरै सम्भावना बोकेको जुम्ला र मुगु पुग्न सकिने यो सडकको समयमै स्तरोन्नति गर्न आवश्यक भएको स्थानीय र यात्रुहरूको भनाइ छ।
नम्बरमा समयमा घर पुग्न सकिँदैन होइन, 2-3 दिन लाग्छ अहिले पनि। अब बाटोको स्तर उन्नति दिन प्रतिदिन खस्किँदछ। हिउँतिर बाटो हल्का हल्का फुल्का कतै कतै निर्माण भएको देखिन्छ, तर बर्खाको सिजनमा त्यो निर्माण भएको पनि भत्केर जान्छ, पानीले बगाएर लान्छ होइन।
पुल जति उद्घाटन भएको छ त्यो 5 वर्षभन्दा बढी नै भइसकेको छ होइन। त्यो त्यति नै छ पुलको अवस्था। अनि त्यसपछि गएर बल्ल बल्ल एउटा सेरीघाटमा पुल बनाएको छ 6-7 वर्षमा लागेर होइन। अनि बाटो बर्खामा अब पुल बनाउनु भनेर अलि राम्रो बाटो भएको पनि ठेकेदारले पुल बनाउनु भनेर खनेर एकतिर लगाइदिन्छ। अनि पछि चाहिँ त्यो पुल नबनाएर ठेकेदार नै लापत्ता नै हुन्छन्। यसमा कर्णाली राजमार्गलाई चाहिँ अलिकति सबैले यहाँदेखि माथिसम्म निकालेर हेर्दाखेरि अलिक सहज होला जस्तो लाग्छ।
सुर्खेतदेखि जुम्लासम्म पुग्दा 12वटा निर्माणाधीन पुल राजमार्गमा भेटिन्छन्, जसमध्ये एउटा पुल निर्माण भइसकेको छ र एउटाको निर्माण कार्य जारी छ। बाँकी पुल कहिले बन्ने हो ठेगान छैन। जुम्ला खण्डका 6 मध्ये 4वटा पुलहरू 3 पटक म्याद थप्दा समेत निर्माणको गति अघि बढ्न सकेको छैन। यता दैलेख खण्डमा निर्माणाधीन 3 मध्ये 2वटा पुललाई कालो सूचीमा राख्ने अन्तिम तयारी भएको छ।
पर्फर्मेन्स बन्ड र त्यो धरोटीहरूको चाहिँ फेक भनौँ न, फर्जी चाहिँ पर्फर्मेन्स बन्डहरू पेस भएको भएर तिनीहरूलाई कारवाही भइरहेको छ। ब्ल्याक लिस्टमा चाहिँ हामी दुईजना चाहिँ ब्ल्याक लिस्टमा चाहिँ परिसकेको अवस्था छ र अब तिनीहरूलाई चाहिँ अब हामी फेरि त्यो ठेका प्रक्रियामा चाहिँ लगेर त्यसलाई चाहिँ निर्माण पुरा गर्छौँ र यहाँदेखि जुम्लासम्मको बाँकी पुलहरूको पनि छिटै नै टेन्डर प्रक्रियामा जान्छ।
ठेकेदारको चरम लापरवाही र सरकारी व्यवस्थाका कारण पुल निर्माणमा ढिलासुस्ती हुँदा स्थानीय र पर्यटकहरूलाई निकै कठिनाई भएको छ। कर्णालीलाई सडक सञ्जालसँग जोड्दा कर्णालीवासी मात्र नभई देशवासी नै हर्षित भएका थिए। तर राजमार्गलाई पक्की र सहज रूप नदिएसम्म कर्णालीका सडकले कहालीका कथाहरू दोहोऱ्याइरहने निश्चित छ। कर्णाली राजमार्गमा धेरै अवरोध छिचोल्नुपर्ने पीडा एकातिर छ भने सडक भयङ्कर भिडबाट गुज्रने हुँदा यात्रा तरबारको धारबाट झैँ डरलाग्दो हुने गरेको छ। दक्षिणकाली सडकको अवस्था पनि उत्तिकै कहाली लाग्दो।
हेटौँडा हुँदै काठमाडौँ जोड्ने सिस्नेरी छैमले दक्षिणकाली सडक खण्ड हो यो। यो सडक जम्मा 88.2 किलोमिटर छ र काठमाडौँबाट सामान्य अवस्थामा हेटौँडा पुग्न लगभग 4 घण्टा लाग्छ भने हेटौँडाबाट आउन पनि उति नै समय लाग्छ। सर्वसाधारण पनि समयको बचत गर्ने उद्देश्यले यो बाटो प्रयोग गर्छन्, तर सोचे जस्तो यो सडकमा सहजता छैन। बरु यो बाटो भएर ओहोर दोहोर गर्न चाहनेले अतिरिक्त समय खर्च गरेर जानुपर्छ भनेर सोच्न पर्ने बाध्यता छ। साबिककै गुनासो हो कि यहाँ ठुला गाडी र टिपरको मनमर्जी चल्छ। साँघुरो सडकमा लम्पसार भएर जस्तै उसको भीमकाय स्वरूपले सडक नै कब्जा गरिदिन्छ। यसैका कारण अन्यलाई आवत जावत गर्न नै समस्या थपिएको छ। कहिलेकाहीँ त उनीहरू जानी जानी टसको मस गर्दैनन्। यो भोगाईसँग यहाँ आवत जावत गर्ने अन्य सवारी साधनका चालकहरू अभ्यस्त भइसकेका छन्।
यो बाटो हिँड्दा चाहिँ यो टिप्परले चाहिँ छेउछेउमा खनेर राखिदिएको छ अनि यो हटाएको छैन। नहटाएपछि टाढासम्म लामो बाटोसम्म चाहिँ सिङ्गल परेको हुनाले उताबाट टिप्पर आउँछ, यताबाट चाहिँ सुमो गएपछि नछिर्ने। डबल बाटो छैन, सिङ्गल बाटो भएपछि घन्टौँ घन्टा बस्नुपर्छ, कहिले 2 घन्टा कहिले 3 घन्टा बस्नुपर्ने हुन्छ। प्रायः गरेर बसिराख्नुपर्छ यसमा।
यहाँ सवारी साधनमा ओहोर दोहोर गर्नेको पनि उत्तिकै गल्ती छ। सडक जाम हुने ख्यालै नगरी मन लाग्दी सवारी हुइक्याउनेको यहाँ साम्राज्य चल्छ। जति सक्यो छिटो आफू अघि जान पाए हुन्थ्यो भन्ने मानसिकताले सडक नियमको हेक्का समेत कसैले राख्दैनन्। यस्तोमा सबैभन्दा बढी मारमा बिरामी बोक्ने एम्बुलेन्स परेका छन्। तत्कालै अस्पताल पुर्याउनु पर्ने बिरामीप्रतिको व्यवस्थाले अकालमा ज्यानै गुमाउनु पर्ने सम्मको नियतिको सामना गर्न बाध्य छन् नागरिक।
म वीरगन्जबाट बिरामी लिँदै जानेको अनि बाटोमा जाम परेको कारणले गाडी 2 घन्टासम्म यहाँ मेरो बिरामी धेरै सिरियस छ।
वीरगन्ज हेल्थ केयरमा मैले त्यो हिजोदेखि अपरेसन गराएको थिएँ। उहाँ आज डाक्टर साहबले भन्नुभयो कि म यसको ग्यारेन्टी लिन सक्दिनँ, तपाईँ जहाँ लिएर जान सक्नुहुन्छ लिएर जानुहोस्। मैले बिहानैदेखि यहाँ आएको छु वीरगन्जबाट, 2.5 पौने 3 घन्टा भइसक्यो यो जाममा कुरेर बस्दाखेरि।
अहिले पनि सडक विस्तार र मर्मतको काम जारी छ, तर सडकको अवस्था हेर्दा उनीहरू ठेकेदारको ठेकदारी प्रथा र राज्यको उदासीनताको घानमा नागरिक पिसिएकोमा आक्रोश पोख्छन्।
यो नागरिकलाई धेरै समस्या छ। यो सानो गाडी छिराउने भनेर बाटो बनाएको छ अनि ठुल्ठुलो गाडीहरूलाई पर्मिट दिएको छ। अनि अब अलिकति त्यसले गर्दाखेरि समस्या भयो हामीहरूलाई। अब हिँड्नलाई अब रातिको भिरको बाटो जानुपर्ने छ, पर्खेर बस्दा यहाँ 8 बज्छ, सकेसम्म सानो गाडी छिराउनु पाए हुन्थ्यो भनेर हामीले चाहिँ बल गरेको हो।
हुन त राजधानीका सडकमा ट्राफिक प्रहरी बाक्लो रूपमा देखिने गरे तापनि राजधानीसँग जोडिने यस्ता सडकमा उनीहरू देखा पर्दैनन् र आवश्यक ठान्दैनन् पनि। मुख्य सडकभन्दा शाखा सडकहरूमा नगण्य सङ्ख्यामा उनीहरू चेक जाँचमा देखिन्छन्। यो नियति यहाँ जाममा पर्नेले पनि भोगे।
ट्राफिकहरू त हामीलाई जहाँ ट्राफिक चाहिन्छ त्यहाँ कहिले पनि भेट्दैन। ट्राफिकहरू त अब जहाँ सजिलो बाटो, जहाँ सजिलो ठाउँ छ त्यहीँ बस्ने हो। जहाँ हामीलाई अप्ठ्यारो ठाउँमा हामीलाई जहाँ ट्राफिकको आवश्यकता छ त्यहाँ ट्राफिक हामीले कहिले पनि भेट्दैन।
मृत्यु मार्ग बन्दै नारायणगढ मुगलिन सडक। अक्सर दुर्घटना भइरहने र मृत्यु मार्गको नामबाट परिचित देशको राजधानी जोड्ने मुगलिन नारायणघाट सडक खण्डको पीडा पनि उस्तै छ। पछिल्लो समय यो सडक खण्डमा धेरैवटा दुर्घटना भइसकेको छ, तर सरकारले काम छिटो गर्न सकेको छैन। सडकको स्थिति उस्तै छ। विश्व बैंकको 3 अर्ब रुपियाँ ऋण सहयोगबाट काम थालिएको 33 किलोमिटर मुगलिन नारायणघाट सडक विस्तार आयोजनाको काम धीमा गतिमा अघि बढिरहेको छ। मुगलिन नारायणघाट सडक खण्डको कुल लम्बाइ 36 किलोमिटर मध्ये 33 किलोमिटरमा काम थालिए पनि अपेक्षा अनुसार कामले गति लिन सकेको छैन। 2071 साल चैतबाट सुरु भएको यो आयोजनाको काम सकिनुपर्ने मिति 2074 साल वैशाख हो र अहिले 4 महिना म्याद थपेर भदौसम्म पुर्याइएको भए पनि अबको भदौमा पनि काम सकिन्छ कि सकिँदैन यकिन छैन। अहिलेसम्म 30% मात्रै काम सकिएको छ। 33 किलोमिटर सडक 3वटा ठेकेदार कम्पनीले 11 किलोमिटरका दरमा ठेक्का लिएर काम गरिरहेका छन्। BLA SCCJB construction, Budhhill Lama JB construction र सुप्रिम रौताहा जेबी कन्स्ट्रक्सनले 3 फरक फरक ठाउँको बाटो विस्तार गरिरहेका छन्, तर उनीहरूको गति निकै सुस्त छ। दैनिक 10,000 सवारी साधन सञ्चालन हुने यो सडकमा एकतर्फी बाटो खुलाएर काम गरिएको छ, तर जाम र धुलोबाट सवारी चालक र यात्रुहरू हैरान भएका छन्। समयमै काम पुरा हुन नसक्दा यही सडक खण्डमा दुर्घटना पनि बढिरहेको छ। मुख्य राजमार्गको यस्तो हालतका कारण दुर्घटनाको संख्या बढिरहँदा पनि सरकारले मर्मत तथा निर्माणको गतिलाई छिटो बनाउन ध्यान नदिएको प्रति नागरिक आक्रोशित छन् र सरकारले छिटोभन्दा छिटो निर्माण कार्य सकोस् भन्ने आम चाहना छ।
दर्शकवृन्द, अब त वर्षै पछि भन्दा पनि दिनै पछि जसरी सडक दुर्घटनाहरू बढिरहेका छन्, तर हामी मुख्य राजमार्गहरूको अवस्था सुधार गर्न सकिरहेका छैनौँ र सुधारको सुरुवात भए पनि त्यो कहिले पुरा हुन्छ अझै यकिन छैन। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी दुर्घटना बढिरहेको विषयमा केन्द्रित छौँ र कहिलेसम्म हामी यस्तै अवस्था राखिरहन्छौँ हाम्रा राजमार्गहरूको। अब त्यो सन्दर्भ।
देशमा ठूला पूर्वाधार निर्माण नभएको वर्षौं भइसक्यो। 2046 साल अघि निर्माण भएका प्राय ठूला पूर्वाधारको हालत पनि खराब भइसकेको छ। राजनीतिक अस्थिरता, कमजोर र अपारदर्शी ठेकेदारी प्रथा, कमजोर प्रशासन र नेतृत्वको उदासीनताका कारण देशमा न पूर्वाधार विकासले गति लिन सकेको छ, न भएका पूर्वाधारको संरक्षण, सम्वर्धन र स्तरोन्नति नै हुन सकेको छ, जसको मार आम नागरिकले खेपिरहेका छन् वर्षौंदेखि। र अझै कतिन्जेल राजनीतिक अस्थिरतालाई दोष दिँदै पूर्वाधार विकासलाई पछि पारिने हो यकिन छैन। पूर्वाधार विकास मध्येको एउटा महत्त्वपूर्ण पाटो हो सडक। देशमा पछिल्लो समय न ठूला सडकको निर्माण भएको छ, न भएका सडकहरूकै स्तरोन्नति भएको छ। नेपालमा अहिले भएका राजमार्गहरूको दुरावस्था हेर्ने हो भने निकै पट्यार लाग्दो छ। बिग्रिएको सडककै कारण राजमार्गको यात्रा ठिठ लाग्दो मात्रै होइन, जोखिमयुक्त पनि छ। नेपालमा सडक विकासको इतिहास। नेपालमा 1978 सालमा बेलायती राजकुमार एडवर्डले चितवनको कसरामा शिकार खेल्न आउँदा भारतबाट मोटरमा आएका थिए। त्यो मोटर नै नेपालमा पहिलो पटक गुडेको थियो। त्यतिबेला नेपालमा खासै सडक थिएन। त्यसपछि क्रमशः सडक निर्माण सुरु भयो। 2013 सालमा त्रिभुवन राजपथ निर्माण हुनुअघि काठमाडौँमा मानिसहरूले बोकेर गाडी भित्र्याउने गर्थे। तत्कालीन राजा महेन्द्रले 2018 सालमा नवलपरासी जिल्लाको गैँडाकोटमा पूर्व पश्चिम राजमार्गको शिलान्यास गरेका थिए। त्यसपछि पूर्व पश्चिम राजमार्ग बनेको हो। त्यससँगै सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग, अरनिको राजमार्ग, मेची राजमार्ग, महाकाली राजमार्ग लगायतका राजमार्गहरू निर्माण भयो। पछिल्लो दिनहरूमा ठूला राजमार्ग निर्माण नभए पनि सानातिना सडक र मार्गहरूको निर्माण भने भइ नै रहेको छ। अहिले हुम्ला सदरमुकाम बाहेक 74 जिल्ला सदरमुकाममा सडक सञ्जाल जोडिएको छ। तथ्याङ्क अनुसार नेपालका ग्रामीण सडकदेखि राष्ट्रिय राजमार्गसम्म 66 किलोमिटरभन्दा बढी सडक विस्तार भएको छ। त्यसमध्ये 11% सडक पक्की छ। सडकको स्तरोन्नति खोइ। सडक विकासको क्रममा अहिलेसम्म आइपुग्दा सवारी साधनको चाप दिनानुदिन बढ्दो छ। सडक बन्नुलाई विकास त मान्न सकिएला, तर सडकमा गुड्ने सवारी साधन र सडक मर्मतमा भने कतै सुधार भएको देखिँदैन। मर्मत सम्भार समयमा नहुँदा वर्षेनी सडक दुर्घटना बढिरहेको छ। नेपालमा प्राकृतिक प्रकोपका कारण पनि सडक विकासमा समस्या हुने गरेको छ। त्यसैले प्रकोपसँग जुधेर भन्दा पनि प्रकृतिको संरचनालाई बुझेर सडकको विकास गर्नुपर्छ। हाम्रा विकासका रूप र शैली सोही अनुसार हुनुपर्छ। हामीले गर्ने क्रियाकलापले प्राकृतिक प्रकोपको प्रभावमा फरक ल्याउँछ। प्रकोपको प्रभावलाई न्यूनीकरण गर्न वैज्ञानिक तथा प्राविधिक उपायहरूको खोजी गर्दै जानुपर्छ। तर यहाँ प्रकृतिसँग नै बल मिचाइ गरेर सडक निर्माण हुने गरेको छ, जसकारण सडक विस्तार र विकासमा समस्या भएको भन्ने गरिएको छ। तर नेपालमा प्रकृतिलाई दोष दिएर सडक विकास र स्तरोन्नतिको सवालबाट नेतृत्व भाग्न मिल्दैन, किनकि भएका राजमार्गहरूको सामान्य मर्मत सम्भार समेत हुन नसक्दा यात्रुले शास्ति भोगिरहेका छन्।
कर्णाली राजमार्ग भन्नुहोस् अथवा मुगलिनको भन्नुहोस्, जुन चाहिँ नि ढिला सुस्ती छ, कामको गुणस्तर पनि छैन, अब त्यो कुराहरू वास्तविकता हो। तर त्यसको भनेर के भने अब हाम्रो नेपालीको कम्पनीहरूले गर्नै सक्दैनौँ, हामीले गर्नै सक्दैनौँ भनेर एउटा नकारात्मक मात्रै, नैराश्यता मात्रै गरेर त्यसले समाधान दिँदैन। त्यसकारण ती कुराहरूलाई केलाएर के कुरो नीतिगत कुरामा समस्या छ, के कुरो सार्वजनिक खरिद ऐनमा गाँठाहरू परेको छ र के कुरो निजी क्षेत्रको पनि बदमासी छ अथवा अनियमितता, जस्तो अहिले कतिपय ठेक्का लिने अनि मोबिलाइजेसन फन्ड लिएर कति हजार चाहिँ ठेकदारहरू भागेको भन्ने आँकडामा आएको छ। त्यसैले एकचोटि सबै यसका जुन सरोकारवालाहरू छन्, हामीले बसेर हामीले के बुझ्नु पर्यो भने यो निर्माण पूर्वाधार क्षेत्र हामीले बनाउने हो भने जुन तिनवटा हुन्छन् हेर्नुहोस्, मूल यसमा सरकारी निकायको क्षमता अभिवृद्धि, जुन सरकारकी निकायभित्र भएका हाम्रा इन्जिनियरहरू, म्यानेजरहरू, उनीहरूमा एउटा आत्मविश्वास दिनु पर्यो। हेर्नुहोस्, अब अहिले उनीहरू ह्युमिलेटेड छ, उनीहरू एकदमै आत्मविश्वास यति कम छ हेर्नुहोस्, त्यसलाई बुस्ट गरिदिनु पर्यो। अब राजनीतिकहरूले दोष मात्रै दिने होइन, आवश्यक पऱ्यो भने कर्मचारीलाई संरक्षण पनि गर्नु पर्यो, बदमासी गर्नेलाई रिवार्ड र पुनिसमेन्ट दुवै हुनु पर्यो एउटा। दोस्रो हाम्रो कन्सल्ट्यान्टहरू, अब यहाँको हाम्रो अहिले कन्सल्ट्यान्ट सबै झोले मात्रै भयो हेर्नुहोस्। तपाईँको अहिलेसम्म त 20-30 वर्षदेखि उहाँले कन्सल्टिङ उसमा हुनुहुन्छ। एउटा कन्सल्ट्यान्टले 100 जना इन्जिनियरहरू हाम्रो विश्वविद्यालयबाट इन्जिनियर निस्केपछि राख्न सक्नुपर्ने हो नि, छैन। उहाँहरूले खालि सिभी मात्रै जम्मा गर्नुहुन्छ, एउटा प्रोजेक्ट लियो, त्यसपछि कुनै पनि पर्मानेन्ट छैन। त्यसरी हाम्रो राष्ट्रिय क्षमता बढ्दैन, विकास हुँदैन।
कर्णाली राजमार्गको यो हविगतले विकटका सडकहरूको सत्यलाई उजागर गर्छ। 2063 सालमा बनेको यो राजमार्गमा सडक त खनिएको छ, तर पुल नहुँदा समस्या छ। ठेकेदारको चरम लापरवाही र सरकारी व्यवस्थाका कारण यहाँ पुल निर्माणमा ढिलासुस्ती भएका कारण यहाँका नागरिक र पर्यटकलाई यात्रा गर्न निकै कठिन छ। त्यस्तै काठमाडौँ र तराईलाई जोड्ने दक्षिणकाली कुलेखानी हेटौँडा सडकको यो स्थितिले पनि सडकको स्तरोन्नतिप्रति राज्य स्तर कति गैर जिम्मेवार छ भन्ने प्रश्न पार्छ। मृत्यु मार्गको परिचय बनाएको मुगलिन नारायणघाट सडक खण्डको स्थिति पनि उस्तै छ। स्तरोन्नति गर्ने भन्ने नाममा यहाँ यात्रुलाई शास्ति दिने काम भइरहेको छ र ज्यादा दुर्घटनायुक्त सडक भएको छ। यो सँगै देशका प्राय राजमार्गहरूको स्थिति दयनीय छ। समयमा मर्मत र स्तरोन्नति नहुँदा सडक यातायातबाट नागरिकलाई सहज हुनुपर्नेमा झन समस्या भएको छ। पूर्वाधार निर्माणसँगै स्तरोन्नति र मर्मतको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुने पूर्वाधार मामिलाका जानकार सूर्यराज आचार्यको भनाइ छ।
एक नम्बरमा हाम्रो जुन भूबनोट छ नि, सम्भवतः संसारभरकै देशमा हामीले हाइवेहरू बनाउनको लागि हाम्रा प्राविधिक र हाम्रा निर्माण व्यवसायीहरूलाई चुनौतीपूर्ण काम छ। हाम्रो पहाडी बनोट छ त्यसको। तर अर्कोतिरबाट हामीले हेऱ्यौँ भने जुन हाम्रो क्षमता अभिवृद्धि गर्नुपर्ने हो, हामीले बाटो बनाउन लागेको त 30-40 वर्षदेखि नै हो। जस्तो पहिला हाम्रो मैले स्कुल पढ्ने ताका यो नारायणगढदेखि हेटौँडाको बाटो NCCN भन्ने हाम्रो नेपाली कम्पनीले नै बनाएको थियो, त्यो सरकारी स्वामित्वको कम्पनी थियो र त्यो एउटा क्षमतामा पुगिसकेको थियो। तर हामीले निजीकरण भनेर त्यो भएकोलाई पनि बिगार्यौँ। अनि त्यसपछि अब अहिले जुन निजी हाम्रो निर्माण व्यवसायी छन्, यो अघि यहाँले उठाउनु भएको प्रब्लम एउटा मात्रै फ्याक्टरमा दोष जाँदैन। अब सबभन्दा पहिला त हाम्रो निर्माण व्यवसायीहरूको जुन क्षमता अभिवृद्धि हुनुपर्ने हो, त्यो अनुभवबाट अथवा उहाँहरूसँग अहिले इक्विपमेन्ट छ, उहाँहरूले काम पनि गर्नुभएको छ, तर त्यो उहाँहरूको क्षमता अभिवृद्धि हुने यति धीमा गतिमा छ कि त्यो उहाँहरूले एउटा ठुल्ठुला प्रोजेक्टहरू आत्मविश्वासको साथ त्यसलाई कार्यान्वयन गर्न सक्ने उहाँहरू आफै पनि त्यो क्षमता विकासमा ढिलो हुनुहुन्छ। अनि अर्को के हो भने अरू देशहरूको अनुभव हेर्ने हो भने कहिले पनि निजी क्षेत्रलाई भर्खरै यो चाहिँ विकास हुँदै गएको निर्माण व्यवसायहरूलाई उसैलाई छोडिदिएर सरकारले केही पनि नगरेर त हुँदैन। सरकारले पनि त्यसलाई हामी इन्सेन्टिभ पोलिसी भन्छौँ, उत्प्रेरणा दिने, आकर्षक बनाउने, अलिकति नजानिँदो तवरले जुन एउटा विकास हुँदै गएका छन् तिनलाई संरक्षण पनि गरिदिने, उनीहरूलाई काम गर्ने मौका दिने, संरक्षण भनेको काम गर्ने मौका दिने। त्यो चाहिँ अब तपाईँलाई अरबौँको खर्च गरेर कुनै निर्माण व्यवसायले इक्विपमेन्टहरू किन्यो, निर्माण उपकरणहरू किन्यो, तर 5 वर्षसम्म उसले कामै पाएन भने उसको त ब्याङ्क्रप्ट हुन्छ। त्यस कारणले यो सुरुको अवस्थामा जुन हुन्छ हामी टिथिङ प्रब्लम भन्छौँ, जुन जसरी बच्चा हुर्किँदाखेरि समस्याहरू हुन्छन् नि, कुनै पनि उद्योग हुर्किँदाखेरि अब त्यसलाई निजी क्षेत्रको कम्पनीहरू र सरकारको बिचमा एउटा तालमेल र अन्डरस्ट्यान्डिङ र समन्वयात्मक रूपमा जानुपर्ने। अब एउटा हामीले सबभन्दा मिस गरेको कुरो के हो भने त्यस्तो किसिमको समन्वयात्मक हामी नीति बन्नै सकेन त्यो चाहिँ। अब त्यसैले अहिले तपाईँलाई एउटा मैले मेरो जानकारीमा आएको सूचना सेयर गरौँ। अहिले कस्तो छ भने कतिपय आयोजनाहरू हाम्रो नेपाली कन्ट्र्याक्टरले नै ठेक्का लिनको लागि विदेशी कम्पनीहरूको सर्टिफिकेट युज गरेर, किनकि हाम्रो अहिलेको सार्वजनिक खरिद ऐन अनुसार उहाँहरूको क्राइटेरिया पुग्दैन, यति अरबको काम गरेको हुनुपर्ने त पुग्दैन, तर काम त गर्न सक्नेछ। अनि चिनिया अथवा भारतीय कम्पनीहरूको त्यो कागजपत्र युज गरेर बिडिङ गर्यो अनि त्यसको सर्टेन पर्सेन्ट उहाँहरूलाई दिने ती केसहरू पनि नेपालमै छन् भन्ने मेरो जानकारीमा आएको। त्यसैले अब यो अघि यहाँले जुन भन्नुभयो त्यो सही कुरो हो। हाम्रो
यसर्थ अब सडक र सम्पूर्ण पूर्वाधार विकाससँगै पूर्वाधारको मर्मत, संरक्षण, सम्वर्धन र स्तर उन्नतितर्फ पनि सरकारको ध्यानाकर्षण हुनुपर्छ।
दर्शकवृन्द, नेपालका सडकहरू त रहरले खनिएका डोबहरू जस्तो मात्र लाग्दछ अनि हरेक दिन जसो नागरिकको मृत्यु भएको न्युज आइरहेको छ। तर पनि कमी कमजोरीबारे स्पष्ट ज्ञान भएर पनि दुर्घटना बढिरहेको प्रति एक दिन कसैको बैठक स्थल कुनै दिन र काल पल्केको मात्र होइन, त्यस्ता सडकहरूमा काल नै ओछ्याएर जनतालाई त्यसमाथि दौडाइरहेको छ सरकारले। त्यसैले यस्ता राजमार्गहरूको अवस्था तत्काल र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ।